स्याङ्जाको हो,
स्याङ्जाको हुनुहुन्छ भने स्याङ्जालीले चाहिँ एकदमै धेरैभन्दा धेरै धरानको लागि चाहिँ होइन एकदम हो, च्यालेन्ज हो।
स्याङ्जाको मान्छे। यो चाहिँ च्यालेन्ज हो कि। अब यहाँ आएर यो यति राम्रो बन्छ हेर्नुहोस् है, बन्यो।
हो
अब यहाँ आउने पर्यटकहरूले त धरानको कति राम्रो भनेर जान्छ नि त। अब यति आउनु पर्यो यहाँ।
है,
अब आफूले थालेको काम आफैले इन्डिङ गरेर हुने राम्रो के।
हो पक्कै पनि एकदम एकदम हो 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 थाहा हुँदैन भनेपछि।
कता के भन्ने कुरा अरूले गर्दा पनि हुन्छ तर थाहा हुँदैन नि त। यो ओछ्याउने फेरि छुट्टै मान्छे हुँदो रहेछ कि,
ए हो र, ए यो ओछाउने चाहिँ छुट्टै मान्छे हुनुहुन्छ है, मिस्त्री।
छुट्टै महँगो पनि फेरि स्क्वायर फिटको
ओहो ए हो है, कति के दाताहरूले नि सहयोग गर्नुभएको या हजुरहरूले आफै?
14। यो हाम्रो माइकल ईश्वर परियारको, उहाँले चाहिँ यो लगाइदिँदै हुनुहुन्छ।
ए अह, हिजो माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 12 गतेको दिन चाहिँ टक्क यो आराधनामा आइसकेको छु म।
ल ल लु त्यति
र यहाँ हाम्रो आराधनामा चाहिँ यो टाइलहरू ल्याउनु भएको रहेछ। यो चाहिँ यहाँ उसार्ने काम हुँदैछ। अब म यहाँबाट जाँदैछु टुङटुङ ला। र दर्शक एकदमै यहाँ चाहिँ टाइलहरू धमाधमी झारिँदैछ हाम्रो रोजन भाइहरू। र यो दुई खालको रहेछ, सेतो रातो। र म तल जाँदैछु। ओहो रोजन भाइ नमस्कार, गुड मर्निङ।
यो नमस्ते।
ओ बिहानै आज यो के भन्छ टाइल होइन, यो इन्टरलक झारिसक्नु भएछ है।
हजुर इन्टरलक, हजुर
आहा भनेपछि यो यहाँको लागि होइन भाइ?
हजुर हजुर, भुइँमा बाटोहरूमा सबै लाउने।
ए भुइँमा सबैतिर है।
हजुर
ए कति जानुभएको आज?
अब 1000 झर्छ होला,
ए हजुर अझै आउँदैछ हौ।
अब कति पुग्दैन त्यति झार्ने।
ए अह रहेछ चाहिँ धमाधम काम भइरहेको छ। र यो आज यहाँ के बिछाउने पनि काम हो?
हजुर आज बिछाउने भनेको खै मेन मिस्त्रीहरू आइपुगेको छैन, आउँछ होला।
ए
यो ओछ्याउने फेरि छुट्टै मान्छे हुँदो रहेछ कि,
भनेपछि ए हो र, ए यो ओछाउने चाहिँ छुट्टै मान्छे हुनुहुन्छ है, मिस्त्री।
छुट्टै महँगो पनि फेरि स्क्वायर फिटको
ओहो ए हो है, कति?
14। यो त हामी नै गर्दैछौँ 14 रुपियाँ, 14 रुपियाँ।
14,000 कि 1400? 1400। ए 14 रुपियाँ। ओहो भनेपछि त यो त अनि निकै पो हुँदो रहेछ त
यही काम भइरहे त हामी पनि आफै गर्दा हुने रहेछ
है।
है दाजु।
भनेपछि यो चाहिँ बेला बेलामा होला नि त होइन, त्यो भएको हुनाले।
यो अलिक तर फेरि यो लकहरू मजाले भएन भने पछि हल्लिँदो रहेछ कि, अनि उनीहरूले चाहिँ यो अब सधैँ लगाइराख्ने।
भनेपछि स्काई हो पक्कै हजुर। भनेपछि यसको पनि मिस्त्री फाल्टै हुनुहुँदो रहेछ है भनेपछि ब्लक लाउने चाहिँ।
यो ब्लक लाउने थुप्रै काम गर्दो रहेछ त्यस उहाँहरूले चाहिँ।
ए अनि यो चाहिँ कसरी पर्दो रहेछ भाइ यो ब्लक चाहिँ?
यो हामीलाई 32 35 होला, 35ले ब्याट सहित ल्याउँदा चाहिँ 40 कति 41 भन्दो रहेछ,
ए 35ले है। ए ए भ्याट सहित चाहिँ, भ्याट बेगर चाहिँ 35।
35।
ए भनेपछि यो चाहिँ सबै के दाताहरूले नि सहयोग गर्नुभएको या हजुरहरूले आफै?
यो हाम्रो माइकल ईश्वर परियारको, उहाँले चाहिँ यो लगाइदिँदै हुनुहुन्छ।
ए अह हिजो
उहाँकै हो सबै ब्लक जति।
हिजो पनि भन्नुभएको थियो होइन?
उहाँले चाहिँ अलिकति अस्ति इस्टिमेटमा हाम्रो रङ भयो क्या, अनि अलिकति नपुग्ने भएर फेरि उहाँलाई सोधेर फेरि उहाँले हुन्छ रोजनजी नो प्रब्लम लाउनुहोस् राम्रो गरी भन्नुभयो।
अह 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 अह
अनि फेरि थपेर लाउँदैछु।
पक्कै पनि एकदमै जस यसले अब एउटा
उहाँले ठुलो सहयोग गर्नुभएको छ। झन्डै 1,70,000-80,000 उहाँको बिल आउँछ होला।
ओहो यो ब्लकको मात्रै, ओहो मिस्त्रीको बालुवा सबै गरेर भनेपछि एकदम धेरै है यो ठुलै अब एरिया सानो भन्दा भन्दै ठुलो भयो एरिया भनेपछि धेरै पो गयो त होइन भाइ?
हजुर ब्लकको, मिस्त्रीको, बालुवा, गिट्टी, सिमेन्ट सबै चाहिँदो रहेछ।
यो लगभग कति हजार जति चाहिँ गइसक्यो अहिलेसम्ममा?
जम्मा जम्मी सबै गरेर त्यही 45 भनौँ 4000 5000 पुग्छ होला।
ए सबै गरेर है 5000। ओहो भनेपछि ओ पक्कै
लुकेको ठाउँ हुँदो रहेछ कि यो चेपचाप भएर।
अनि कहाँ धेरै पो जाँदो रहेछ।
धेरै हेर्दा थोरै देखिने तर भित्रभित्र भएर है लुकेको ठाउँले।
अनि काम पनि हामी त ओछाउने मात्रै सोचिन्थ्यो, पुरै बालुवा राम्रो खालको बालुवा लाउनु पर्ने रहेछ, भुइँ मिलाउने साइड त्यो साइड पनि लक गर्नुपर्ने रहेछ, त्यस्तो पो रहेछ।
ए है, ओहो ओहो, भनेपछि यो बिछाउनु मात्रै होइन, यसको बालुवै अर्को चाहिने।
बालुवा अनि ओछाउने सबै।
ए भनेपछि है सिमेन्ट पनि होला होइन।
सिमेन्ट सबै जान्छ
ल धमाधम आज बिहानबाट चाहिँ यो चर्के घाममा चाहिँ यसरी काम हुँदैछ।
यस्तो रहेछ।
घाम पनि चरक्कै लागिरहेछ होइन भाइ, गर्मी एकदम।
ए घाम त के भन्ने र खप्पिलो सक्नु चाहिँ।
ओहो। र यसरी चाहिँ यो इन्टरलक झारिँदैछ। आज चाहिँ यहाँ चाहिँ यो आरा धरानको स्पेसमा चाहिँ यसरी चाहिँ यो राखिनेछ र चिटिक्कै बनाइनेछ। सो हाम्रो भाइहरूले जानकारी दिइसक्नु भएको छ र एकदमै धेरैभन्दा धेरै र लगभग चाहिँ यो सबै लगाइसक्दा चाहिँ 45,000सम्म चाहिँ लाग्ने जानकारी पनि भाइले दिइसक्नु। 4500,
4500 भनौँ, 5000 भनौँ।
5,000को हाराहारीमा होइन। र एकदमै स्पेस सानो देखिए पनि धेरै जाँदो रहेछ। यो कुनाकाप्ची मिलाउनु पर्ने हुन्छ र काम यता हुँदैछ। र आज चाहिँ यहाँ बिछाइन्छ होइन भाइ, भ्याइसम्म चाहिँ यो बाटोतिर।
हजुर, यो बाटोको वरिपरि सबै हुन्छ। अब हाम्रो माइकलजीलाई धन्यवाद भनिदिनुहोस् है।
माइकलजीलाई चाहिँ धेरै धेरै धन्यवाद है उहाँलाई त होइन, धन्यवाद।
उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ, पछि आउँछु रोजनजी भन्नुभएको छ।
ए भनेपछि उहाँ आउनुभएको छैन है यहाँ नेपाल, स्याङ्जाको हुनुहुन्छ भने स्याङ्जालीले चाहिँ एकदमै धेरैभन्दा धेरै धरानको लागि चाहिँ होइन, आरा धरानको लागि चाहिँ एकदम सहयोग गर्नुभएको छ एकदम।
आएको छैन, उहाँ स्याङ्जाको हो, स्याङ्जाली, स्याङ्जाको मान्छे। ठुलो माया दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हो हो, भनेपछि कति मनका धनीहरू छन् है हाम्रो नेपाली दाजुभाइहरू।
अनि हो नि, हो नि,
र यति टाढा टाढामा नेपाल अब धरानकै व्यक्तिले गरेको छैन भने धरान बाहिरकोले यति धेरै सहयोग गर्नु भनेको त चान्चुने कुरो होइन नि त।
हो नि। यो त अब धरानमा बस्ने हामी कति धन भएको मन नभएकोहरूलाई त यो त लाजमर्दो हो कि, यो चाहिँ च्यालेन्ज हो कि।
हो हो, पक्कै पक्कै एकदम हो, च्यालेन्ज हो।
अब यहाँ आएर यो यति राम्रो बन्छ हेर्नुहोस् है, बन्यो।
हो,
अब यहाँ आउने पर्यटकहरूले त धरानको कति राम्रो भनेर जान्छ नि त।
आहा,
अब यत्तिकै छोड्ने भने त कस्तो खालको त्यति काम गरेको यति पनि नगरेको, कस्तो लापरवाही रहेछ, संरक्षण पनि राम्रो रहेनछ भनेर त हाम्रै मेसेज नराम्रो जान्छ नि।
हो, हो, पक्कै पनि।
त्यसले गर्दा उहाँले राम्रो बनाइदिनु भयो।
र राम्रो बनाइदिनु भयो। जे धरानमा बन्यो त धरानको मान्छेले व्यक्तिले होइन, धरान बाहिरकोले चाहिँ
धरान बाहिर पनि कहाँ कहाँ स्याङ्जाको,
स्याङ्जाको फेरि। सो एकदमै हो, पक्कै पक्कै एकदम।
स्याङ्जालाई पनि गुण तिर्ने एउटा कुनै अवसर मिलोस् भन्ने लागिरहेको छ।
र यसरी चाहिँ काम भइरहेको छ। र यता हाम्रो दुईजना भाइहरू चाहिँ पर काम गर्नुहुन्छ, उहाँहरू चाहिँ आज यहाँ सघाउन आइरहनु भएको छैन।
हजुर, यहाँ अब श्रमदाताहरू सबैलाई यति कामको लागि के बोलाउने,
हो है, प्राय चाहिँ तपाईँहरू चाहिँ श्रमदाता कम होइन, यहाँ चाहिँ आफै मेहनत।
त्यस्तै भइरहेछ।
मिस्त्रीहरू लगभग कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ भाइ अहिले काम गर्ने?
छ होला पर 3जना, यहाँ कोही बेला 3जना हुन्छ, कोही बेला 4जना, त्यस्तै 7जना चाहिँ हाम्रो कन्टिन्यू छ,
अह, 3जना 4जना 7जना चाहिँ एकदम कन्टिन्यू।
कन्टिन्यू जस्तै हुन्छ।
भनेपछि उहाँहरू चाहिँ सबै हाजिरामा होइन, श्रम होइन नि?
हजुर, हाजिरामै। उहाँ नियमित श्रमदाता हो, तर अहिले उहाँको पनि अवस्था ऊ भएर उहाँ पनि अब हाजिरामै हो अस्तिदेखि नै।
ए हजुर, हाजिरा पक्कै। ओए भनेपछि अब सधैँ श्रम गरेर त फेरि चुल्हा बल्दैन होला नि त होइन?
बन्दैन हो नि, त्यही हो नि।
विशेष गरी होइन चुल्हा पनि बाल्नु पर्यो होला।
बिचरा उहाँ। हजुर, शनिबार त यहाँको काम छोडेर पनि जानुहुन्छ फेरि।
अनि त्यो भएको हुनाले उहाँलाई
हजुर, शनिबार त जान्छु नि फेरि।
ओ शनिबार चाहिँ शनिबार बाहेक चाहिँ
हजुर हजुर, अरू चाहिँ अब
चुल्हा बाल्नको लागि होइन यसो अब गर्नै पर्यो, सधैँ श्रमले मात्रै जिन्दगी चल्दैन होइन।
हजुर हजुर, श्रम मात्रै मात्रै गरेर त हुँदैन।
अनि हाम्रो दाईहरूले पनि अलिअलि 100-200 चाहिँ श्रम गर्नुभएको छ यहाँ।
पक्कै। है
अन्त लिँदा मिस्त्रीले 1200-1500सम्म लिन्छ रेटै हो।
हजुर हो।
अब यहाँ चाहिँ उहाँहरूले मिलाइदिएको छ पैसा।
ए यहाँ चाहिँ भनेपछि जे होस् आधा चाहिँ श्रमै अलिअलि भनौँ न होइन,
अलिअलि 100-200।
100मा 20% 20% श्रम अनि 80% चाहिँ हाजिरा।
हजुर हजुर, त्यो काम हो, त्यस्तो छ।
सो एकदम खुसीको कुरा हो। अब यति राम्रो अब दाईहरू भाइहरू धरानको विकासको लागि सबै खटिरहनु भएको छ। र हाम्रो रोजन भाइको त के कुरा गर्ने, झन् दिनरातै खट्नुहुन्छ
अब यहाँ हेर्नु न तल काम उहाँ स्टुडियो पनि छ, कुदेर आउनु पर्यो यहाँ।
हो है।
अब आफूले थालेको काम आफैले इन्डिङ गरेर हुने राम्रो के, कता के भन्ने कुरा अरूले गर्दा पनि हुन्छ तर थाहा हुँदैन नि त।
हो पक्कै पनि एकदम एकदम हो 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 थाहा हुँदैन कति कुराहरू हो।
एउटा आफ्नै कन्सेप्ट डिजाइन भएको हुनाले त्यस्तो छ।
हो यो आरा धरानको जति अहिले बनेको छ डिजाइनहरू यो सबै तपाईँकै कन्सेप्टको होइन?
हजुर हजुर, यहाँ आफैले गरेको हुँदा अब
आहा हो, त्यो भएको हुनाले गर्दा पनि अरूलाई होइन दिनु पनि मिलेन नि त होइन?
यहाँ फुलहरू पनि कसरी रोप्ने, पछि त्यो हुर्किँदा कस्तो हुन्छ त्यो त मैले देखेको छु नि त।
हो अह हो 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 पक्कै पनि एकदम।
अनि कति अग्लो कहाँ रोप्ने, फलैँचाहरूलाई कसरी उ गर्ने भनेर त्यसले गर्दा
आहा त्यसले गर्दा तपाईँ भ्याइ नभ्याइ होइन स्टुडियोको कामलाई छोरी छोरी भए पनि आरा धरानलाई धेरैभन्दा धेरै अहिले चाहिँ टाइम दिइराख्नु भएको छ र सकेसम्म चाहिँ कहिले छिटो बनाइसकौँ होइन राम्रो भन्ने छ एकदम
यहाँ त्यस्तै छ। हजुर, टाइम दिइरहेको छु यहाँ। हजुर, त्यही हुन्छ। तर यो चाहिँ आफ्नो घर जस्तै रहेछ कि, घरकै काम सिक्को आँगनमा डेली काम हुन्छ नि त, त्यस्तै भइरहेछ।
है।
फुल गोड्ने, अब फुलहरू गोड्नु पर्ने छ, मल लाउनु पर्ने छ, यहाँ कता माटो के काम आइराख्दो रहेछ।
हो है। आहा आहा ओहो नसकिने कहिले पनि एक वर्षको हाराहारीमा पनि होइन।
त्यसले गर्दा नसकिने। अब चाहिँ लगभग अर्को वर्षमा चाहिँ रिजल्ट देखिन्छ फुलहरूको कामहरूको रिजल्ट त अब आइसक्यो।
औ पक्कै पक्कै हो आइसक्यो।
ती रिजल्टकै प्रतिफल अहिलेसम्म पर्यटकहरू आइरहनु भएको छ, तपाईँहरूले देखाइदिइरहनु भएको छ, तपाईँहरूले यहाँको हरेक खालको रिपोर्टिङहरू अपडेट गरिरहनु भएको छ।
हो पक्कै पनि एकदम हो। आहा एकदम एकदम हो
सबैभन्दा ठुलो सहयोग हो, श्रमदान हो तपाईँहरूको।
हो पक्कै पक्कै एकदम।
त्यसरी
अब यसरी हजुरहरूले गरिरहनु भएको छ होइन, यति धेरै अब सहयोगी दाताले सहयोग गरिदिनु भएको छ अनि फेरि देखाइएन भने त फेरि होइन थाहा पनि हुँदैन नि त।
हो
आउने दिनको लागि फेरि होइन अरू अब प्रोजेक्टहरू हुन्छ, अरू कामहरू, त्यसको लागि पनि साथ सहयोग चाहिने हुन्छ र यसरी देखाएन चाहिँ पक्कै पनि यो चाहिँ एकदमै एक रुपियाँ तल माथि नगरिकन चाहिँ यो चाहिँ सदुपयोग हुँदो रहेछ भनेर उहाँहरूले पनि विश्वास गरेर यति टाढा स्याङ्जाबाट हेर्नुहोस् त यत्रो धेरै सहयोग गरिदिनु भएको छ।
अनि हो त, हो त, अनि हो त, त्यही त,
सो त्यो भएर पनि हामीले पनि सकेसम्म चाहिँ कोसिस गरिरहेका छौँ धरानमा भएका विकासहरूलाई होइन गतिविधिलाई चाहिँ सबैसम्म चाहिँ हामी पुर्याउने कोसिस।
हो नि, देखाइदिनु भएको छ,
ए हस् हस् ओके।
देखाइदिनु होला, बुझाइदिनु होला, सबैजनालाई हेरिदिनु हुने, सबैजनालाई नि हेरेर पनि श्रम गरिरहनु भएको छ क्या अहिले।
हो पक्कै पक्कै एकदम
उहाँहरूको पैसा नि गइरहेको छ, हेर्दा पैसा त जान्छ नि।
हो
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो पक्कै
कहाँ कहाँबाट हेर्नुभएको छ, कहाँ कहाँ कुन कुन देशबाट। उमा अनलाइन टिभीलाई अझै सेयर गरिदिनु होला। तपाईँ नि बिहान बिहानै घाममा यसरी आउनु भएको छ, तपाईँको टिभीलाई पनि अझै सब्सक्राइब बढाउनु पर्छ, सबै मिलेर बढाइदिनु हुनेछ पक्कै पनि।
पक्कै हो पक्कै पक्कै हो पक्कै
अहिलेको कति छ हेर्नुहोस् है, बढ्नेछ पक्कै पनि। सेयर पनि गरिदिनुहुन्छ,
पक्कै पक्कै हाम्रो रोजन भाइले भनिसक्नु भएको छ, भनिसकेपछि त अब होइन अब हाम्रो दर्शकज्यूहरूले त अब होइन सेयर नगरिदिनु त कुरै भएन।
पक्कै पनि बढ्छ, अन्त बढाइदिनुहुन्छ।
सो पक्कै पनि एकदमै सो एकदमै खुसी लाग्यो र आज एकदम बिहान बिहानै भन्दा पनि लगभग 10 बजिसकेको छ र आज चाहिँ यहाँ सहयोग पनि आएको जानकारी पाएर चाहिँ म कुदेर आइपुगेको होइन।
10 बज्यो। हजुर हजुर, ए अन्त
सो र यहाँ पनि अब काम हुँदैछ र अब फेरि भरे हामी दिउँसो फेरि आउनेछौँ। यो अब तपाईँहरूले बिछ्याउनु हुने होला होइन।
हजुर हजुर, अवश्य
र अहिले चाहिँ अब झार्ने काम भइरहेछ, अरू आउनु पनि बाँकी होला र हामी तपाईँहरूसँग फेरि भरे जोडिनेछौँ।
अवश्य अवश्य, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। र दर्शक पनि अहिले चाहिँ हामी यो आरा धरानमा छौँ र आरा धरानमा चाहिँ धमाधमी यसरी चाहिँ यो काम हुँदैछ र हाम्रो रोजन भाइले सबै जानकारी पनि दिइसक्नु भएको छ र यता भरे चाहिँ यता यो टाइलहरू बिछाइने छ भनेदेखि अब चाहिँ हामी माथि अब केही सहयोग आएको छ उहाँ जानेछौँ। र यो जति अहिले ब्लक यो लागेको छ, यो टाइल लागेको छ, यो चाहिँ कसले सहयोग गरिदिनु भएको भन्ने कुरो चाहिँ अब तपाईँहरू सबैलाई थाहा छ, त्यही पनि म उहाँहरूलाई पनि देखाउन चाहन्छु। यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ क्या स्याङ्जाको हुनुहुन्छ, स्याङ्जाले, र एकदमै यसरी चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म उमा अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।